बचत परिचालन भन्नाले सर्वसाधारणबाट प्राप्त भएको बचत सङ्कलनहरूलाई एसेस ट्रेड अफ लायबिलिटिज हुने गरी, है ध्यान दिनुहोस् तपाईहरू, एसेस ट्रेड अफ लायबिलिटिज हुने गरी, अर्थात् सङ्गठनको सम्पत्ति र दायित्व म्याच हुने गरी तथा अधिकतम नाफा कमाउने उद्देश्यले लघुवित्त संस्थाले त्यो प्राप्त भएको बचतहरूलाई नियामक निकायले तोकेको अनिवार्य मौजदातहरू कायम गरी त्यो रकमहरूलाई कुन कुन सेक्टरमा लगानी गर्ने तथा कुन कुन सेक्टरमा लगानी कार्य गर्नुपर्छ भन्ने त्यस्ता कार्यहरूलाई बचत परिचालन भनी बुझ्नु पर्दछ। सङ्गठनले यदि सर्वसाधारणबाट पैसा लियो हैन, सर्वसाधारणबाट बचत सङ्कलन गरियो र त्यो बचतलाई यदि राखेर त्यतिकै थक्याइदियो भने त्यति बेला त लघुवित्त संस्था डुब्न जान्छ। लघुवित्त संस्थाको मेन उद्देश्य भनेको सङ्कलन भएको मौजदातलाई बढीभन्दा बढी नाफा कमाउने उद्देश्यले तथा त्यो सर्वसाधारणहरूबाट लिएको निक्षेपलाई जसरी कि लघुवित्त संस्थाहरूले 15%, म्याक्सिमम 15% नाफा मार्जिन थपेर त्यो पैसाहरूलाई विभिन्न परियोजना तथा विभिन्न लघु कर्जाहरूमा लगानी गरी आफ्ना बचतहरूलाई लगानी गर्छ भने त्यसलाई बचत परिचालन भनी बुझ्नु पर्दछ। नेपाल राष्ट्र बैंकले तोकिदिएको निर्देशन अनुसार कति पर्सेन्ट अनिवार्य मौजदातमा राख्ने, कति पर्सेन्ट वैधानिक तरलता राख्ने र कति पर्सेन्ट बाँकी रहेका, है बाँकी रहेका, ध्यान दिनु है, बाँकी रहेका पैसाहरूलाई विभिन्न परियोजनाहरूमा लगानी गर्ने कार्यलाई बचत परिचालन भनी बुझ्नु पर्दछ। र अब बुझौँ बचत परिचालनको आवश्यकताहरू के के छन्। त बचत परिचालनको पहिलो आवश्यकता अन्तर्गत छ बचत परिचालनको पहिलो आवश्यकता अन्तर्गत छन् सङ्कलन गरिएको बचतलाई, है ध्यान दिनुहोस्, सङ्कलन गरिएको बचतलाई व्यवस्थापन गर्ने। अब लघुवित्त संस्थाहरूले बचत त सङ्कलन गरियो हैन, र त्यो बचतलाई गर्ने चाहिँ गर्ने के, त्यतिकै ब्याङ्क अकाउन्टमा ल्याएर थक्याइदियो भने त्यो त भइएन। त ल्याइएको बचतलाई आदर्शात्मक प्रयोगले त्यसलाई बढीभन्दा बढी नफा कमाउने उद्देश्यले कुन कुन ठाउँमा के कति लगानी गर्नुपर्छ र त्यो बचतलाई सदुपयोग गर्नका लागि गरिने सम्पूर्ण कार्यलाई बचत व्यवस्थापन भनी बुझ्नु पर्दछ। त लघुवित्त संस्थाले बचत परिचालन गर्नुको पहिलो आवश्यकता अन्तर्गत छन् सङ्कलित गरिएको बचतलाई व्यवस्थापन गर्नु। बचत त सङ्कलन गरियो र त्यसलाई त्यतिकै अकाउन्टमा थक्याएर राखिदियो भने तब त लघुवित्त संस्था त जान्छ घाटामा। त्यही भएर लघुवित्त संस्थाको बचत परिचालनको पहिलो आवश्यकता अन्तर्गत छन् प्राप्त भएको बचतलाई व्यवस्थापन गर्नका लागि लघुवित्त संस्थाहरूले त्यो बचतलाई परिचालन गरिन्छ। अब जाऊँ लघुवित्त संस्थाको अर्को आवश्यकता अन्तर्गत। अर्को आवश्यकता अन्तर्गत छन् बचत योजना तथा लगानी गर्ने। त्यो प्राप्त भएको बचतहरूलाई विभिन्न शीर्षकहरूमा लगानी गर्नका लागि बचत योजनाहरू बनाउने कार्य, बचत योजनाहरू बनाउने तथा लगानी गर्ने कार्यहरू गर्ने गर्दछन्। अर्को आवश्यकता अन्तर्गत जाउँ। लघुवित्त संस्थाहरूले वित्तीय परिचालनको माध्यमबाट ग्रामीण तथा पिछडिएका क्षेत्रहरूको मानिसहरूलाई वित्तीय समावेशिता गराउनका लागि बचत परिचालन कार्य गर्ने गरिन्छ। अब जाऊँ अर्को आवश्यकता अन्तर्गत। लघुवित्त संस्थाको अर्को आवश्यकता अन्तर्गत छन् वित्तीय पहुँच वृद्धि गर्नका लागि बचत परिचालनको धेरै ठुलो हात हुन्छ। अब भन्नुहुन्छ किन? जब लघुवित्त संस्थासँग बचत हुन्छ, बचत त हुन्छ, स्टोकमा पैसा त हुन्छ, तर त्यो पैसाहरूलाई है त्यो पैसाहरूलाई यदि पिछडिएको क्षेत्रहरूमा पहुँचाउन नै सकिएन भने, त्यहाँसम्म लैजान नै सकिएन भने तब त वित्तीय पहुँच हुन सक्दैन र त्यो पैसा त्यतिकै बसिरहन्छ। त्यो पैसालाई युटिलाइज गर्नका लागि, नाफा कमाउनका लागि, वित्तीय पहुँच वृद्धि गर्नका लागि बचत परिचालनको धेरै ठुलो हात रहेका हुन्छन्। त्यही भएर लघुवित्त संस्थाले बचत परिचालनको अर्को आवश्यकता अन्तर्गत छन्, वित्तीय पहुँच वृद्धि गर्नका लागि बचत परिचालनको धेरै ठुलो आवश्यकता रहेका हुन्छन्। अब जाउँ अर्को पोइन्ट अन्तर्गत। लघुवित्त संस्थाले बचत परिचालनको अर्को आवश्यकता अन्तर्गत छन् स्थानीय तह तथा स्थानीय तहहरूको आर्थिक विकास गर्नका लागि धेरै ठुलो आवश्यकता रहेका हुन्छन् बचत परिचालनको। स्थानीय तहहरूमा त्यो सङ्कलन भएको बचतहरूलाई परिचालनको माध्यमबाट त्यहाँका मानिसहरूमा, स्थानीय तहको मानिसहरूमा सबल बनाउनका लागि प्रत्येकभन्दा प्रत्येक स्पेसली पिछडिएका स्थानीय तहहरूलाई विकास गर्नका लागि तथा आर्थिक विकास गर्नका लागि बचत परिचालनहरू गरिरहेका हुन्छन्। त यहीहरू थियो है लघु वित्त संस्थाले बचत परिचालन किन गरिन्छ र बचत परिचालनको आवश्यकताहरू के के छन्, त यो बुँदाहरू उल्लेख गरिदिनुहोस् र यो बुँदाहरूलाई डिल गर्ने प्रयास गरेर यो क्वेसनलाई इन्ड गर्ने तय गर्नुहोला। अब जहाँ बुझ्ने त हामीहरूले बुझ्यो बचत परिचालन भनेको के हो। अब चाहिँ तपाईहरू लेख्नुहोस् बचत परिचालन भनेको के हो, बचत परिचालनको आवश्यकताहरू के के छन् त लेख्ने सुरु गरौँ। लेख्नुहोस् त बचत परिचालन भनेको के हो। सर्वसाधारणहरूबाट प्राप्त भएको बचत सङ्कलनहरूलाई एसेस्ट ट्रेड अफ लाइबिलिटिज हुने गरी, फेरि सुन्नुहोस् है, एसेस्ट ट्रेड अफ लाइबिलिटिज हुने गरी लगानी गर्ने कार्यलाई बचत परिचालन भनी बुझ्नु पर्दछ। अर्को शब्दमा भन्नुपर्दा लघुवित्त संस्थाहरूले विभिन्न शीर्षकहरूबाट प्राप्त भएको बचतलाई लगानीका विभिन्न शीर्षकहरूमा आफ्ना सेवा सुविधाहरू मार्फत त्यो बचतलाई लगानी तथा खर्च गर्ने कार्यलाई बचत परिचालन भनी बुझ्नु पर्दछ। त्यस्तै बचत परिचालनको आवश्यकताहरू तल निम्न बुँदामा उल्लेख गरिएका छन्। पहिलो बुँदामा लेख्नुहोस् त, सर्वसाधारणबाट प्राप्त भएको बचतलाई आदर्शात्मक प्रयोग गर्नका लागि बचतलाई व्यवस्थापन गर्ने। दोस्रो बुँदामा लेख्नुहोस् त, लघु वित्त संस्थाहरूले प्राप्त गरेको विभिन्न बचत सङ्कलनहरूलाई बचत योजना बनाई त्यो बचतहरूलाई विभिन्न शीर्षकहरूमा लगानी गर्ने। अर्को बुँदामा लेख्नुहोस् त, लघुवित्त संस्थाहरूले ग्रामीण तथा पिछडिएका क्षेत्रहरूमा वित्तीय समावेशीकरण वृद्धि गर्नका लागि बचत परिचालन कार्य गरिरहेका हुन्छन्। अर्को बुँदामा लेख्नुहोस् त, सहरदेखि गाउँ गाउँसम्म वित्तीय पहुँच वृद्धि गर्नका लागि लघुवित्त संस्थाले बचत परिचालन कार्य गर्नुपर्दछ। अर्को बुँदा लेख्नुहोस् त, नेपालको 753वटा स्थानीय तहमा आर्थिक विकास गर्नका लागि लघुवित्त संस्थाको बचत परिचालन कार्य अति महत्त्वपूर्ण कार्यको रूपमा मानिएको छ। अर्को आवश्यकता लेख्नुहोस् त, लघुवित्त संस्थाको विभिन्न जोखिमहरू व्यवस्थापन गर्नका लागि लघुवित्त संस्थाको बचत परिचालन कार्य अति महत्त्वपूर्ण रहेका छन्। अर्को आवश्यकता लेख्नुहोस् त, लघुवित्त संस्थाको दैनिक खर्चहरू परिपूर्ति गर्नका लागि बचत परिचालन कार्य अति आवश्यक रहेको हुन्छ। अर्को आवश्यकता लेख्नुहोस् त, लघुवित्त संस्थाका कर्मचारीहरूको तलब भत्ताहरू वितरण गर्नका लागि बचत परिचालनको अति आवश्यक मानिएको हुन्छ। अब निष्कर्षमा लेख्नुहोस् त, लघुवित्त संस्थाहरूको एसेस ट्रेड अफ लायबिलिटिज हुने गरी तथा बचतहरूलाई आदर्शात्मक प्रयोग गर्ने उद्देश्यले विभिन्न शीर्षकहरूमा लगानी गरी नाफा कमाउनका लागि बचत परिचालन कार्य अति महत्त्वपूर्ण कार्यको रूपमा रहेका हुन्छन्। त्यस्तै वित्त संस्थाले ग्रामीण तथा स्थानीय तहको आर्थिक अवस्था विकास गर्नका लागि बचत परिचालनको धेरै ठुलो योगदान रहेका हुन्छन्। त्यति भए पुग्छ है। यति भएर फुल स्टप गर्नु, त्यसपछि इन्ड गर्नुहोस्।